फागुन 21 मा चुनाव भयो भने म राजीनामाबाट सन्यास लिन्छु।
के गर्नु अङ्कल, चुनाव भइसक्यो, अब एउटा कुरा मात्र हुन बाँकी छ, राजीनामा दिएको छैन नि, हो त्यो राजीनामा दिन बाँकी छ।
केपी ओली यदि हारो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
इलाममै हो कि कतै सरिसक्नु भयो बाजे? अब चाहिँ इलाममा देख्नु भएन हामीले।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
अँ, जित्यो भने।
न्युजै आएन त हो, बालेनले झापामा जित्यो, यो मान्छेले नाक काट्यो कान काट्यो भनेको न्युजै आउँदैन। अरू बेला त हगेको पनि न्युज आउँछ, त्यो न्युज आउनै बाँकी हो।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अब जितिहाल्यो गु चाहिँ अब बालेन दाइकै घरमा गएर खाने हो कि प्याक गरेर पठाइदिने हो, यसो अब के गर्ने हो यसो भन्नु है।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
नेपाल छोडिसक्नु भयो कि अहिले फेरि नेपालमै हो? कुन देश जानुभयो, कहाँ जानुभयो, यसो खबर गर्नु है हामीलाई। अब पानी पनि खाँदिन भन्नुहुन्छ, के थाहा गइसक्नु भयो कि अर्कै देश है।
जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, माओवादी फु, रासोपा फु।
नु अङ्कल जे खाएर भयो नि इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु गर्दै प्रधानमन्त्री बनिहाल्नुहुन्छ हैन। अब तपाईँ चाहिँ फु फु गर्दै बस्नु। अब चाहिँ
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास लिएको छु। एमाले जित्छ, एमाले जित्यो भनेदेखि नै काम गर्न सक्ने हो, नत्र भने अरूले त जलाउने भत्काउने हो, काम केही पनि हुनेवाला होइन।
एमाले जित्यो रे नि त झापातिर त, मैले पनि सुनेको थिएँ न्युज, एमाले जित्यो रे। अब एमाले नेपाल बनाउँछ, ल राम्रोसँग बनाउनु है।
फेसबुकमा स्ट्याटस लेख्दैमा अनि त्यो 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
स्ट्याटस लेखेर त्यो 5-10 रुपियाँ उठाएर त प्रधानमन्त्री बन्ने हो, तपाईँलाई थाहा रहन्छ। बालेन दाइले उठाएको पैसाले कहाँ कहाँ सेवा गर्नुभयो थाहा छैन तपाईँलाई? अनि तपाईँ पो गीत गाउनै व्यस्त छ, अहिले एमालेको पछि हिँड्नै व्यस्त छ, कसरी थाहा हुन्छ?
75 जेनजी आन्दोलनमा उकासी कसले जेनजी आन्दोलन जरुरी के को लागि थियो ल भन? क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
भाइ तपाईँ नबोल्नु यार, लड्न आयो कि बोल्न आयो? भयो भयो, डर लाग्यो मलाई, नबोल्नु नबोल्नु।
यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है।